नमस्कार सबैमा, म अनिल। आज मङ्सिरको 21 गते भयो। आज आइतबार, मार्केट आइतबार नै घटेको चाहिँ छ है त। 21 पोइन्टले घट्यो, 2609मा गएर चाहिँ क्लोजिङ नै दियो। लगभग चाहिँ 5.5 अर्बभन्दा कम नै भोल्युम चाहिँ छ, 5 अर्बभन्दा चाहिँ धेरै नै भोल्युमको हिस्सा चाहिँ रहेको चाहिँ छ है त। मार्केटमा ब्रोकर एनालाइसिसबाट हेर्ने हो भने म्याक्सिमम् ब्रोकरको चाहिँ सेलिङ चाहिँ छ है। चारवटा ब्रोकरको चाहिँ मात्रै चाहिँ बाइङ छ टप 10मा। अब यसो हेर्दाखेरिमा मार्केटमा चाहिँ सेलिङ प्रेसर चाहिँ अझै पनि सकिएको चाहिँ छैन भन्ने सिनारियो चाहिँ देखाएको हो ब्रोकरबाट है। अब सेलिङ प्रेसर चाहिँ सकिएको चाहिँ छैन भन्दैमा अब सेलिङ नै आउँछ भन्ने चाहिँ होइन, तर मार्केट चाहिँ साइडवेज जान सक्छ भन्ने सिनारियो है त। अब हाम्रो स्ट्राटेजीका कुराहरू गरौँ है। अब आरएसआईहरू छ अब झर्ने सिनारियोमा चाहिँ छ 49मा, एमएसिडीले बाई सिग्नल नै भ्यालिड छ, अझैसम्म चाहिँ सेल सिग्नल दिएको चाहिँ छैन होइन। मानिसहरू आजभोलि पनि नेपालमा चाहिँ अलिकति टेक्निकल्ली चाहिँ अलिकति धेरै नै फलो गर्ने सिनारियो चाहिँ देखिएको चाहिँ छ है मार्केटमा। जबसम्म चाहिँ अब सबैले भनेअनुसार नै सुन्ने हो है, साइकोलोजीले जे भन्छ त्यही नै गर्ने हो। अनि त्यसै गरी चाहिँ ठुला लगानीकर्ताहरूले पनि टेक्निकल हेर्ने, अनि अब ठुला लगानीकर्ताले कुन लेभलबाट बाई गर्छ भन्ने त थाहा हुँदैन है। अब अलिकति इन्डिसिजन टाइपको क्यान्डलहरू बन्यो, आरएसआईमा चाहिँ बुलिस डाइभर्जनहरू देखियो भने त थाहा हुन चाहिँ सक्छ अलिअलि। अब होइन भने चाहिँ ठुला लगानीकर्ताले पनि चाहिँ अब त्यो जुन एरियामा हुन्छ नि, जुन चाहिँ फेयर भ्यालु ग्यापहरू चाहिँ हुन्छ, त्यो एरियामा बाईको लागि चाहिँ उनीहरू पनि इन्ट्रेस्टेड चाहिँ रहेको भन्ने सिनारियो चाहिँ देखिन्छ है। अब पहिलाको सिनारियोमा पनि अहिले पनि है त। हामी फेयर भ्यालु ग्याप भन्छौँ नि, अब यो एरियामा पनि फेयर भ्यालु ग्याप चाहिँ थियो, अब यो एरियामा पनि फेयर भ्यालु ग्याप चाहिँ थियो, यो फुलफिल चाहिँ गरेको चाहिँ छ पुरै रूपमा होइन। अब यो एरिया भनेको अहिलेको लागि चाहिँ 2580। अब 2580 किन हो त भन्दाखेरिमा पहिलादेखि नै 2580 एकदम महत्त्वपूर्ण चाहिँ सपोर्टको रेन्ज हो कि यो एरिया होइन, जुन चाहिँ 2550देखि अब 70देखि 80को रेन्ज अब है त। अब क्लोजिङको हिसाबमा त लगभग लगभग अहिले अब 2580मै नै क्लोज चाहिँ गरेको चाहिँ रहेछ होइन। अब झर्ने बेला त लगभग लगभग चाहिँ 2544सम्म चाहिँ झरेको चाहिँ छ। त्यो हिसाबमा हेर्ने हो भने हाम्रो यो एरिया सपोर्ट एकदम महत्त्वपूर्ण चाहिँ सपोर्टको पोइन्ट हो होइन। अब यो त्यो एरियामा फेयर भ्यालु ग्याप पनि छ होइन। फेयर भ्यालु ग्याप हेर्न चाहिँ सक्नुहुन्छ तपाईँले, यो एरियामा फेयर भ्यालु ग्याप पनि छ। ट्रेन्ड लाइन हेर्ने हो भने यो एरिया 2580 भनेको यो एरिया भयो, अनि त्यस्तै गरी फेयर भ्यालु ग्याप पनि त्यो एरियामा चाहिँ रहेको चाहिँ छ होइन। ट्रेन्ड लाइन नै खिच्ने हो भने पनि कस्तो छ त ट्रेन्ड लाइन, हामीले हिजो पनि चर्चा चाहिँ गरेका चाहिँ थियौँ। ट्रेन्ड लाइन यो एरियामा चाहिँ छ होइन। अब यो एरियालाई चाहिँ टच त गरेको चाहिँ छैन, अब टच गर्न गर्न आँटेको चाहिँ छ भनौँ है त। त्यस कारणले गर्दा अब अहिले किन्नको लागि हतारिहाल्ने अवस्था चाहिँ छैन है। अब लङ टर्मको लागि हो र मिड टर्मको लागि हो भने पार्सली रूपमा इन्ट्री गर्दा चाहिँ बेटर होला है। अब बेटर नै हुन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ है। होइन भने सर्ट टर्ममा लिने हो भने चाहिँ आवरली टाइम फ्रेममा जाने है। अब आवरली टाइम फ्रेममा अहिलेसम्म चाहिँ सेलिङ साइड नै छ, हाबी नै छ है। अब एमएसिडीले जहिले बाई दिन्छ, यो एमएसिडी छ नि आरएसआईको, यो आवरली टाइम फ्रेमको एमएसिडीले जहिले बाई दिन्छ तहिले बाईको चाहिँ गर्न चाहिँ मजासँग चाहिँ सक्नुहुन्छ होइन। यसमा पनि केही क्याटेगोरीहरू होलान् होइन। एमएसिडीले बाई सिग्नल दियो जुन चाहिँ फेयर भ्यालुको ग्यापमा चाहिँ छ, त्यस्तो अवस्थामा चाहिँ स्ट्रङली रूपमा चाहिँ हुन चाहिँ सक्छ होइन। अब एमएसिडीले आवरली टाइम फ्रेममा जहिले बाई दियो त्यो सबै स्ट्रङ हुन्छ भन्ने चाहिँ होइन, तर मार्केटको सिनारियो डेली टाइम फ्रेममा यो 2580को एरियामा चाहिँ सपोर्टको पोइन्ट चाहिँ छ है, त्यो भनेको कुरा। अनि त्यस्तै गरी चाहिँ त्यो एरियाबाट चाहिँ फर्किने सिनारियोमा आवरली टाइम फ्रेमको सिनारियोले बाई सिग्नल दियो भने हामी चाहिँ इभन सर्ट टर्मको लागि स्टक अनि मिड टर्मको लागि स्टकहरूमा पनि अलिकति एग्रेसिभ रूपमा चाहिँ बाईमा चाहिँ जान चाहिँ सक्छौँ भन्ने सिनारियो है त। अब अहिले डेली टाइम फ्रेमकै सिनारियो चाहिँ छ। मार्केटलाई हेर्नु होला है। अब मिड टर्मको लागि फरक सिनारियो हुन्छ, सर्ट टर्ममा पनि गर्न चाहिँ सकिन्छ। मार्केटमा चाहिँ अलिकति सर्ट टर्म नै सिनारियो चाहिँ छ है। अब हामी सधैँभरि मिड टर्म मिड टर्म भनेर पनि हुँदैन, सर्ट टर्ममा आएका प्रोफिटहरू चाहिँ बुकिङ गर्दै जानु चाहिँ पर्छ। आफ्नो स्ट्राटेजीलाई चाहिँ अलिकति स्ट्रङ बनाउनु चाहिँ पर्यो। अब स्ट्राटेजी जुनसुकै हुन्छ हुनसक्छ, सिम्पल कुरा नै हुनसक्छ होइन। अब मुभिङ एभरेज नै लगाए पनि भयो, बोलिङ्गर ब्यान्ड नै लगाए पनि भयो होइन। अब कसैले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डसम्म चाहिँ वरि गर्छ, त्यसपछि चाहिँ तल गयो भने चाहिँ सेल गरिदिन्छ होइन। त्यो आफ्नो स्ट्राटेजी हो होइन। त्यस कारणले गर्दा आफ्नो स्ट्राटेजीमा चाहिँ टिकाउँ होइन। तर स्ट्राटेजी पनि कुनै बेला चाहिँ चेन्ज गर्न पर्ला भन्नाले चाहिँ मैले रेसिस्टेन्टको पोइन्टमा बाई गरिरहेको छु कि सपोर्टको पोइन्टमा बाई गरिरहेको छु, सपोर्टको पोइन्टले मलाई चाहिँ फाइदा दिइराखेको छ कि रेसिस्टेन्टको पोइन्टले चाहिँ फाइदा दिइराखेको छ, त्यो त होला नि होइन, आफ्नो चाहिँ डिसिप्लिनमा, आफ्नो स्ट्राटेजीमा। अब हाम्रो फेयर भ्यालु ग्याप भन्यौँ होइन, हामीले यो एरियामा फेयर भ्यालु ग्याप त छ, तर फेयर भ्यालु ग्यापमा पनि क्यान्डलहरू कस्तो बनेको चाहिँ छ त? फेयर भ्यालु ग्याप त छ, फर्किने चान्स चाहिँ छ, यो अब 2-4% भए पनि छ, तर त्यसमा पनि इन्डिसिजन टाइपका क्यान्डलहरू है, अनि आरएसआईमा आवरली टाइम फ्रेममा मोमेन्टमहरू आरएसआईमा चाहिँ राम्रो नै आयो, आवरली टाइम फ्रेममा आरएसआईहरू चाहिँ बुलिस हुन खोज्यो भने हामी त्यसको लागि चाहिँ रेडी हुन चाहिँ तयार हुनु पर्यो होइन। आफ्नो स्ट्राटेजीलाई पनि पर्सेन्टेजको आधारमा क्लियरिटी चाहिँ दिन चाहिँ सकिन्छ होइन। हामी अब मार्केट भनेको सधैँ अनुभवको कुरा हो, त्यसलाई निखार्दै लैजानुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ है त। हवस् त, आजलाई यति नै, धन्यवाद।